नगरपालिकाको नेता बनिरहेको छ, त्यो सम्पन्न मान्छे मात्रै बनिरहेको छ, सर्वसाधारण बनिरहेको छैन। वडाको बनिरहेको छ, त्यो साधारण मान्छे बनिरहेको छैन। उसले साधारण मान्छेका कुरा बुझ्दैन उसले, हैन। खानेपानीमा चाहिँ अध्यक्ष बनिरहेको छ, तर त्यो अध्यक्षले फिल्टरको पानी खान्छ।
रोडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।
अहिले जुका आएको तपाईँले देख्नुभयो, सुन्नुभयो नि त जुका आएको समाचार खानेपानीमा। त्यो अध्यक्षले खाएको भए कति पीडा हुन्थ्यो होला उसलाई, जुका मेरो पेटमा गयो कि भन्थ्यो होला। यहाँ जुका पुग्यो भने अन्डा त धेरै पाऱ्यो होला नि त। मैले 8 वर्षमा आफ्नो सम्पन्नताको योजना बनाएँ र ड्रागन खेतीमा लागेँ। अहिले मलाई 4 वर्ष भयो, 4 वर्ष बाँकी छन्। 8 वर्षमा मेरो जीवन बदलिएन भने यो पेसालाई मैले बाध्य भएर छोड्नेछु। स्थानीय सरकारको पालो पनि, प्रदेश सरकारहरूको पालो पनि। अझ मलाई लागेको के हो भने अहिलेका जो सरकारहरू छन् यिनले त्यति ध्यान दिन सकेनन्। जनताले भोलि आफ्नै चाहिँ लिडरहरू चुन्नुपर्छ, जो किसानबाट उठेको लिडर चुन्नुपर्छ। अहिले यहाँ एउटा समस्या छ, यहाँ चाहिँ नगरपालिकाको नेता बनिरहेको छ, त्यो सम्पन्न मान्छे मात्रै बनिरहेको छ, सर्वसाधारण बनिरहेको छैन। वडाको बनिरहेको छ, त्यो साधारण मान्छे बनिरहेको छैन। उसले साधारण मान्छेका कुरा बुझ्दैन उसले, हैन। खानेपानीमा चाहिँ अध्यक्ष बनिरहेको छ, तर त्यो अध्यक्षले फिल्टरको पानी खान्छ। अहिले जुका आएको तपाईँले देख्नुभयो, सुन्नुभयो नि त जुका आएको समाचार खानेपानीमा। त्यो अध्यक्षले खाएको भए कति पीडा हुन्थ्यो होला उसलाई, जुका मेरो पेटमा गयो कि भन्थ्यो होला। यहाँ जुका पुग्यो भने अन्डा त धेरै पाऱ्यो होला नि त। त्यस्तै कुरा सम्बन्धित निकायको मान्छेलाई यदि जनताले चुन्न सके भने, तर यहाँ पैसा थुप्रो खर्च हुन्छ, हैन। त्यस कारणले यो पैसावाला पावरवाला जबसम्म नेता बनिरहन्छन् यो समस्या हल हुँदैन। फेरि पनि मैले के हो भने हामीलाई धेरै केही पनि चाहिएको छैन, यहाँ सरकार छ, तपाईँलाई के चाहिएको छ भनेर सोध्ने सरकार चाहियो। न्यूनतम आधार जो किसानले एउटाले गर्न सक्दैन। मैले बोरिङ हालेँ भने 10 लाख खर्च हुन्छ, म 10 लाख हालेर चाहिँ पानीको व्यवस्था गर्न सक्दैन। म जस्तै 4-5 जना 8-10 जना किसानहरू पनि छन्, तिनको लागि सरकारले अहिले 10 लाखको त्यहाँ बोरिङ हालिदियो भने पहिला 40 लाख खर्च गरेर कुवा खनेको छ बोरिङ, त्यहाँ 10 लाख मात्रै नगर सरकारले हालिदियो भने त्यो पानी यहाँ पनि आउँछ र उता पनि जान्छ। हामी यहाँको चाहिँ 8-10 बिघा जग्गा चाहिँ सिँचाइ हुन्छ र उत्पादन हुन्छ। यो गरिदियो भने हुन्छ, गरिदिने नगरिदिने उहाँहरूको हातमा छ। तपाईँहरू मार्फत यो सन्देश जाओस्। र मैले के चाहेको छु भने मैले 8 वर्षमा आफ्नो सम्पन्नताको योजना बनाएँ र ड्रागन खेतीमा लागेँ। अहिले मलाई 4 वर्ष भयो, 4 वर्ष बाँकी छन्। 8 वर्षमा मेरो जीवन बदलिएन भने यो पेसालाई मैले बाध्य भएर छोड्नेछु, कृषि पेसालाई। त्यसका सफलता असफलताहरूको व्याख्या गरेर म छोड्नेवाला छु। तर म अहिले हौसला मेरो टुटेको छैन, म अझ ठुलो मात्रामा गर्न चाहिरहेको छु। तर के भने मैले साथी पाएको छैन कि मेरो ब्याज मलाई लोन दिलाउने र लोन चाहिँ सस्तो लोन दिलाउने र जस्तै कि सरकारले भन्छ 25 लाखसम्म बिना धितोमा ब्याज दिने, त्यहाँ हाम्रो पहुँच छैन। त्यहाँ मैले फर्म भरेँ एकचोटि 2 वर्ष अगाडि, मेरो कुरा लागू भएन त्यहाँ। त्यहाँ पहुँचवाला हुनुपर्दो रहेछ, सरकारका त्यो सम्बन्धित निकायका नजिकको मान्छेको हुनुपर्दो रहेछ, च्यानलबाट जानुपर्दो रहेछ। सरकार त यस्तो हुनु पऱ्यो कि आफै जानु पऱ्यो जिपिएस लिएर किसानको घरमा, विपन्नको घरमा, त्यहाँ के गरेर खोज्या के नपुग्या भनेर यसो कुरा गरेर जस्तो गर्नु पऱ्यो। पछिल्लो दिन आएर तपाईँको नाममा बजेट पऱ्यो भन्नु पऱ्यो। यहाँ त सरकारलाई धाउन कि धनगढी जानुपर्छ कि सम्बन्धित निकायमा जानुपर्छ, त्यस पछाडि दुनियाँदारी हुन्छ, बार्गेनिङ हुन्छ, दुनियाँदारी हुन्छ। यो सर्वसाधारण किसानले गर्न सक्दैन। अर्को फेरि अहिले मैले देखिरहेको छु 50% अनुदान भनेर ल्याइरहेको छ। साना किसानलाई 50% अनुदान भन्ने भनेको उसलाई ऋणमा डुबाउने कुरा हो। 20 लाख लगानी गरेर 20 लाखभन्दा तलकोलाई 50% अनुदान गर्न 95% के अरे 80% 90% अनुदान दिनुपर्छ र 10-15% किसानको लगानी गर्न दिनुपर्छ, किनकि ऊ स्वरोजगार बन्न चाहिरहेको छ। यो कुरा सरकारले ध्यान दिएको छैन। 50% अनुदान दियो भन्छ, त्यो 50%को लगानी त पहिले 100% नै गर्नुपर्छ, त्यो सापटै निकाल्नुपर्छ। त्यो निकाल्न किसानले 4-6 महिना ब्याङ्किङ तयारी गर्नुपर्छ, अरूको गाउँका मान्छेको महँगो चाहिँ ब्याज ल्याउनुपर्छ। त्यो ब्याज उठाउनका लागि ल्याएको पछिल्लो दिनबाट उसको ब्याज सुरु भइहाल्छ, तर उसको उत्पादन लिन त 1-2 वर्ष लाग्छ नि त। अनि त्यो ब्याज तिर्दा तिर्दै किसान ढलिहाल्छ। त्यस कारणले सरकारले वास्तविक किसान हो कि होइन, गरेको छ कि छैन, उसले बुङ्गुर पालन गरेको छ भने 10वटा बुङ्गुर उसको खोरमा छन् कि छैनन्, किनेर बरु सरकारले ल्याइदिनु पऱ्यो, तर उसलाई सके 100% नभए 90% अनुदान गर्नु पऱ्यो। पूर्वाधार तेरो, योजना तेरो, दायाँ बायाँ गरिस् भने 3 पुस्ते राखेर तँलाई जेलमा हालिनेछ भन्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ अनि किसान ठाडो उठ्छ र मन लगाएर गर्छ। त्यो भएको छैन। 50%को जो भएको छ, मैले धेरै मान्छे सक्सेस, यदि 50 लाखभन्दा माथिको कारोबार गर्छ, 1 करोडसम्मको गर्छ भने त्यहाँ 50% गर्नुपर्छ। किनकि 50 लाख जोड्यो भने 50 लाखहरू भयो भने 1 करोडको चाहिँ गर्ने किसानलाई एकदम किसान जोगाउनलाई मैले देखेको नीति 20 लाखभन्दा तल पूर्ण अनुदान, 20 लाखदेखि माथि 1 करोडसम्म
किसान जोगाउने ल्याउनु पर्यो।